र आजको नयाँ ब्लग भिडियो चाहिँ रोमानियामा नन स्किल वर्करमा आउँदा चाहिँ सेलेरी कति हुन्छ त यहाँको हैन, बेसिक सेलेरी कति हुन्छ। हजुरहरू अब रोमानिया चाहिँ नन स्किल काममा आउनुहुँदैछ भने चाहिँ हजुरहरूले चाहिँ यो भिडियो एकदमै हेर्नुपर्ने हुन्छ, अन्तिमसम्म हेर्नुहोला। हुन्छ या आउनु हुँदैछ भने पेस गरिसक्नु भएको छ भने चाहिँ यो चाहिँ हजुरलाई के रिक्वेस्ट गर्छु भने अब हजुरहरू चाहिँ नन स्किल वर्करमा चाहिँ नआउनु भन्न चाहन्छु। हेलो हाई दर्शन नमस्कार हजुरहरू सबैमा, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक शेयर कमेन्ट पनि गरिदिनु होला। र आजको नयाँ ब्लग भिडियो चाहिँ रोमानियामा नन स्किल वर्करमा आउँदा चाहिँ सेलेरी कति हुन्छ त यहाँको हैन, बेसिक सेलेरी कति हुन्छ यो सम्बन्धी बनाएको छु हैन। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। हजुरहरू अब रोमानिया चाहिँ नन स्किल काममा आउनुहुँदैछ भने चाहिँ हजुरहरूले चाहिँ यो भिडियो एकदमै हेर्नुपर्ने हुन्छ, अन्तिमसम्म हेर्नुहोला हैन। हजुरहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हजुरहरू रोमानिया नन स्किल वर्करमा आउने सोच विचारमा हुनुहुन्छ या आउनु हुँदैछ भने पेस गरिसक्नु भएको छ भने चाहिँ यो भिडियो चाहिँ हजुरहरूको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ हैन। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र हेरेर केही बुझेर हैन, केही सिकेर आउनुहोला भन्न चाहन्छु। नन स्किल वर्करमा आउँदा चाहिँ हजुरले सर्वप्रथम त एकदमै दुःख पाइन्छ यहाँ हैन। नन स्किल काममा आउने बित्तिकै यहाँ चाहिँ धेरैवटा कामहरूमा चाहिँ धेरै किसिमको काममा चाहिँ लगाउने चान्सेस हुन्छ हजुरको। अब जे काममा लाउँदा पनि हजुरले अब गर्दिनँ भन्न सक्नुहुन्न, किनभने अब नन स्किल काममा आउने बित्तिकै एकदमै अब गर्नुपर्ने नै हुन्छ हैन। उहाँहरूले के लाउनुहुन्छ अब प्रायः जसो चाहिँ अब नन स्किल वर्करहरूलाई चाहिँ अब यहाँ आउँदा चाहिँ क्लिनिङको काममा लाइन्छ हैन। क्लिनिङ अब सरसफाइ यताउता भनौँ न, अब हजुरको जस्तो अब गार्डनहरू हुन्छ, गार्डनहरू सरसफाइ, मार्केट लाइनमा पनि मार्केट लाइनको सरसफाइ, अब हजुर फ्याक्ट्री वर्करमा आउँदैछ भने फ्याक्ट्री वर्करहरूमा पनि प्रायः जसो चाहिँ अब सरसफाइमै, एग्रिकल्चरहरूमा पनि प्रायः जसो नन स्किल वर्करमा आउँदा चाहिँ एग्रिकल्चरहरूमा पनि परिने चान्स चाहिँ धेरै नै हुन्छ। अब नन स्किल वर्करमा आउने बित्तिकै हजुरको अब यहाँ चाहिँ अब कार वासहरूमा पनि काम गरिरहनु भएको छ साथीहरू होइन। म चाहिँ हजुरलाई के रिक्वेस्ट गर्छु भने अब हजुरहरू चाहिँ नन स्किल वर्करमा चाहिँ नआउनु भन्न चाहन्छु, किनभने अब यहाँ चाहिँ अब नन स्किल वर्करमा आउनु भयो भने चाहिँ एकदमै दुःख हुन्छ। अब गाली खानुपर्छ होइन, भाषा सिकेको हुँदैन, काम सिकेको हुँदैन, अब यहाँ चाहिँ आएर एकदम गाली खानुपर्ने हुन्छ र सबैजनाको कुरा चाहिँ सुन्नुपर्ने हुन्छ। अब त्यहाँको अब कामदारहरू होइन अलिक सिनियर पदमा छ भने उहाँहरूको पनि अब बसको त कुरा सुन्ने कुरा भइहाल्यो। त्यसै गरी हजुरले चाहिँ अब यहाँ आउनुहुँदैछ भने चाहिँ अलिक काम सिकेर र भाषा सिकेर आउनु होला, नन स्किल वर्करमा चाहिँ नआउनु भन्न चाहन्छु। अब यहाँ हजुरको अब नन स्किल वर्कर र स्किल वर्कर भन्दा फरक भनेको स्किल वर्करमा आउँदा पनि यहाँ चाहिँ जिरो लेभलबाटै सुरु गर्नुपर्ने हुन्छ होइन। स्यालेरी पनि खासै चाहिँ अब फरक पर्दैन, हजुरको अब स्किल वर्करमा चाहिँ अलिक बढी हुन्छ, 200-300 बढी हुन्छ होइन। अब त्यो हजुरको चाहिँ कम्पनीमा फरक पर्छ। अब स्किल वर्करहरूको अलिक 200-300 बढी हुन्छ र नन स्किल वर्करहरूको अलिक कम हुन्छ। स्किल वर्करमा आउँदा पनि यहाँ चाहिँ जिरो लेभलबाटै सुरु गर्नुपर्ने हुन्छ, किनभने यहाँको काम हजुरको नेपालको काम र यहाँको काम एकदमै मिल्दैन होइन। नेपालमा अब अर्कै किसिमको हुन्छ, यहाँ अर्कै किसिमको हुन्छ। स्यालेरीको कुरा गर्नुपर्दा स्किल वर्कर र नन स्किल वर्करमा चाहिँ हल्का फुल्का मात्रै डिफ्रेन्स हुन्छ, 200-300। नन स्किल वर्करहरूको स्यालेरी भन्नुपर्दा चाहिँ यहाँ हजुरको अब कम्पनी हेरी हेरी हुन्छ। हजुरको एग्रिकल्चर सेक्टरमा पनि कम्पनी हेरी हेरी फरक हुन्छ, त्यहाँको म्यानेजमेन्टमा पनि फरक पर्छ होइन। काम अब कुनै कम्पनीमा अब कामको घन्टा पनि फरक पर्छ, कुनैमा 8 घन्टा बेसिक ड्युटी हुन्छ, कुनैमा 9 घन्टा बेसिक ड्युटी हुन्छ होइन। त्यसपछि ओभर टाइम गनिन्छ र स्यालेरी पनि हजुरको कम्पनी हेरी हेरी हुन्छ, अब म्यानेजमेन्ट हेरी हेरी हुन्छ, एउटै काममा पनि स्यालेरी फरक पर्छ। र स्किल वर्कर र नन स्किल वर्करमा स्यालेरीहरू चाहिँ अलिकति मात्र भिन्नता हुन्छ, धेरै भिन्नता हुँदैन। र कामको कुरा त अघि नै भनिसकेँ मैले होइन। अब हजुरहरू जस्तो जे काम सिकेर आए पनि नेपालबाट यहाँ चाहिँ जिरो लेभलबाट फेरि सुरु गर्नुपर्ने हुन्छ। र हजुरहरू चाहिँ प्रायः अब काम सिकेरै आउने कोसिस गर्नुहोस् होइन। चाहिँ प्रायः स्यालेरीहरू भन्नुपर्दा चाहिँ हजुरको अब 2700, 2800, 3000, 3200, अब राम्रो राम्रो कम्पनीले चाहिँ राम्रै दिएको छ हजुरको स्यालेरी होइन, 3600सम्म पनि छ। र अस्ति चाहिँ दिदीबहिनीहरू भेट हुनुभएको थियो होइन, दिदीबहिनीहरू चाहिँ उहाँहरू नन स्किल वर्करमै आउनुभएको रहेछ होइन। तर उहाँ 3 जना हुनुहुन्थ्यो, अझै छ भन्नुहुन्थ्यो, तर 3 जना चाहिँ पार्कमा घुमघाम गर्ने क्रममा भेट भयो। तर उहाँहरू चाहिँ कार वासमा गर्नुहुँदैछ, उहाँहरू पनि नन स्किल काममा आउनुभएको रहेछ, यसो सोधेको होइन। कार वासमा चाहिँ उहाँहरूले चाहिँ मनग्गै कमाइ गरिरहनु भएको छ। 3000 स्यालेरी रहेछ, बेसिक स्यालेरी 3000 रहेछ उहाँहरूको र 600 खानाको। कार वासमा कस्तो हुँदो रहेछ भने टिप्स बढी आउँदो रहेछ क्या यहाँ कार वास कम्पनीमा। अनि उहाँहरूको चाहिँ अब त्यही अब 4000 4500 थापिरहनु भएको छ उहाँहरूले। राम्रै छ हजुरको यो भाग्यमा पनि भर पर्छ। अब हजुरको अब नन स्किल वर्कर भन्दैमा अब नराम्रो कम्पनी पर्छ भन्ने छैन, हजुरको भाग्य बलियो छ भने राम्रै कम्पनीहरू पर्छ होइन। हजुरको अब होटल लाइनहरूमा पनि अब पर्न सक्नुहुन्छ होइन। यहाँको अब सरकारी अफिसतिर पनि पर्न सक्नुहुन्छ। अब सरकारी अफिसतिर अब सरसफाइमा पर्नुभयो भने चाहिँ अब हजुरको टिप्स पाउने चाहिँ धेरै सम्भावना हुन्छ। टिप्सहरूले पनि अब हजुरको चाहिँ स्यालेरी बढ्छ होइन, थपथाप गरेर स्यालेरी बढ्छ नि त होइन। अब त्यो टिप्स पनि यहाँको अब 1 रुपियाँ 2 रुपियाँ दिने कुरो हुँदैन, कम्तीमा 10 दिन्छन्, 10, 20 होइन, 50 यसरी दिनुहुन्छ होइन। हजुरहरूको चाहिँ टिप्सले पनि कमाइ हुन्छ। अब हजुरहरूको राम्रो ठाउँमा पर्नु भयो भने चाहिँ कमाइ राम्रै हुन्छ नन स्किल वर्करमा पनि। तापनि अब हजुर चाहिँ केही काम सिकेर आउनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। यहाँ आउँदा चाहिँ काम र भाषा चाहिँ एकदमै सिकेर आउने कोसिस गर्नुहोस् होइन, यो चाहिँ हजुरको निम्ति एकदमै राम्रो हुन्छ। अस्ति नै चाहिँ एकजना दिदीसँग कन्ट्याक्ट भएको थियो, उहाँ चाहिँ नन स्किल काममा आउनुभएको रहेछ होइन। यहाँ पनि एजेन्ट हुन्छ नि त, यहाँको एजेन्टले चाहिँ उहाँलाई अब यहाँ फ्याक्ट्रीमा लगाइदिनु भएछ क्या, फ्याक्ट्रीमा लगाइदिनु भएछ। तर फ्याक्ट्रीको साहुले चाहिँ उहाँलाई अब मन पराएर हो कि के भएर होइन, उहाँले चाहिँ आफ्नै घरमा लानुभएछ, आफ्नै घरमा चाहिँ काम गर्ने यताउता। अरू त सबै ठिकै थियो, सेलेरीहरू यताउता होइन, खानाको चाहिँ प्रब्लम भएको छ भन्नुहुन्थ्यो। यहाँ चाहिँ कस्तो हुन्छ नि, यहाँको बासिन्दाहरू अब यहीँको अर्कै सिस्टम हुन्छ क्या, नेपालको जस्तो भात खाइँदैन यहाँ होइन, रोटी खाने, आँटोहरू खाने, अनि बिस्किटहरू होइन, बढी चाहिँ केकहरू यस्तो गुलियो आइटमहरू बढी खाने, अनि यस्तो यस्तो दिन्छ मलाई, अब भात खानु मन लाग्छ, यहाँ भात खाँदैन रहेछ भनेर चाहिँ गुनासो गर्नु हुँदै थियो। यस्तै हुन्छ। तर घरायसी काममा चाहिँ एउटा प्लस पोइन्ट के छ भने भाषा चाहिँ एकदम छिटो सिकिन्छ। हजुरले भाषा सिक्नुभयो भने चाहिँ, काम सिक्नुभयो भने चाहिँ अब अन्य ठाउँमा गएर चाहिँ होइन, यहाँको अन्य ठाउँमा गएर चाहिँ काम पाउने चान्स चाहिँ एकदमै बढेर जान्छ। करिब 3-4 दिनदेखि चाहिँ नेपालमा एकदमै पानी परिरहेको छ, नेपालको विभिन्न ठाउँहरूमा चाहिँ पानी परिरहेको छ होइन। अब यस्तो अवस्थामा चाहिँ सतर्क भएर बस्नु होला हजुरहरू होइन। अनि सानसानो नानीहरूलाई चाहिँ यस्तो ठाउँमा चाहिँ, यस्तो जोखिमपूर्ण ठाउँहरूमा चाहिँ पानी जमेको ठाउँमा या पानी खोला बढेको, नालाहरू बढेको ठाउँमा चाहिँ जान नदिनु होला। यो ठाउँहरूबाट चाहिँ नानीहरूलाई चाहिँ अलिक टाढै राख्नु होला र हजुरहरू पनि अलिक सुरक्षित ठाउँमा गएर बस्नु होला, एक आपसमा चाहिँ अलिक सहयोग गर्नु होला। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै म आजको ब्लग भिडियोमा यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे।